In today's video, with Nepal's biggest Bhatmara, we are hunting down the 5 best biryani in the Kathmandu Valley. It didn't start today, it started with a promise.
अब जित्यो भने चाहिँ गोले दाइले एउटा भिडियोमा फिचर गर्नुपर्छ है त।
ल मार्क my word, यदि तिमी टप 3मा मात्र पर्यो भने पनि होइन, यो अलरेडी विनर मी होइन, तर टप 3मा आयो भने चाहिँ हामी दुईवटा सँगै बवाल फुड हन्ट गर्नुपर्छ।
ल हजुर हजुर हुन्छ हुन्छ, बिरयानी चाहिँ मेरो फेभरेट हो फेरि, आज भनिसकेँ।
ल ओके ओके, ल म हिरोलाई अनलिमिटेड बिरयानी खान लान्छु। ल
ल ल
Well, not top 3, he finished top 1 and ate almost double compared to the first runner-up. Before we begin, thank you to everyone for showing immense love and support on our recent upload. Your support is the reason we keep pushing harder and get excited for more crazier food challenges. Today we are taking our Motu Bhai for the finest, the best of the best biryani spots in the valley. More flavor, more portion, more madness. This video is for all the biryani lover. I hope you will enjoy the video. This video is supported by Koseli since 1992. Leather, comfort, class. Koseli, सधैँ एक पाइला अगाडि। Threads Nepal, Nepal's leading clothing brand. Elevate your style with Threads. Consulting partner Ivani Consultancy. सपनाको गन्तव्य र उज्यालो भविष्य सुरु गर्नुहोस् इभानीसँग। Location opposite to Sankardev campus, Putali Sadak.
Hi everyone, once again welcome back to the video. I'm Phuntsok, aka Mr. Gole. Thank you for showing immense love and support for our recent video. क्या मलाई कहिलेदेखि यस्तो कम्पिटिसन गराउनु मन थियो होइन, गरियो। फर्स्टमा त एकदम डर लागिरहेको थियो, तर कम्पिटिसन हुने दिनमा चाहिँ होइन क्या खुसी लाग्यो क्या। झन् त्यो भिडियो आइसकेपछि तपाईँहरूले देखाउनु भएको मायाप्रति त ओहो, I love you all यार। हैदराबादी दम बिरयानी बुटवलको जनक दाईले बनाउनु भएको, oh my god, it's the best biryani मैले अहिलेसम्म ट्राई गरेको। त्यो हामीले टिकटकमा हालेको भिडियोमा चाहिँ नेपालगञ्ज आउनु नेपालगञ्ज आउनु पनि भन्नुभइरहेको छ। अभियसली आउने छु यो वर्षमा नेपालगञ्जमा आएर त्यहाँको बिरयानी पनि अभियसली ट्राई गर्छु क्या। तर फर the time being हामी काठमाडौँको बेस्ट बिरयानी प्लेसेसहरू सर्च गर्दैछौँ। Hyderabadi dum biryani makes top of the list, तर स्याडली जुन लेभलमा हैदराबादी दम बिरयानी पाइन्थ्यो नि पहिला पहिला काठमाडौँमा, त्यो लेभलमा चाहिँ छैन। एक्सपेक्टेसन रियली हर्ट्स। यो पनि नयाँ खोलेको रहेछ होइन। अनि त्यसपछि हामी 1.5 महिना अगाडि यहाँ आएको थियौँ क्या, हामीले ट्राई गऱ्यौँ, मिठो लाग्यो। जनक दाईले बनाउनु भएको जति चाहिँ थिएन होइन। जनक दाईको हातमा जादु छ क्या, कसम। सेम मसला हो, 29 डिफ्रेन्ट स्पाइसेस भन्छ होइन। मैले बिहान चाहिँ जनक दाईले बनाएको खाएको थिएँ, अनि बेलुका चाहिँ आन्टीले बनाउनु भएको खाएको थिएँ क्या। जनक दाईले खाएको वाज गड लेभल, अनि उहाँको चाहिँ ह्युमन लेभल थियो होइन। यहाँनिर ह्युमन लेभलको 50% पाए पनि I will be the happiest. यो ठाउँमा ल्याउनुको मेन कारण यहाँको biryani rice is very different क्या, यस्तो लाम्चो लाम्चो हुन्छ होइन, स्वाद पनि अति बबाल छ। 1.5 महिना अगाडि खाएर आउँदा पाण्डेरोमा लोकी बसेर होइन भिडियो नबनाउने तरिकाले चुप्पो लाएर आएर खाँदा चाहिँ मलाई मिठो लागेको थियो क्या। अनि आज पनि ट्राई गरौँ, त्यही टेस्ट कन्सिस्टेन्ट छ कि छैन। एट the same time हाम्रो बिगेस्ट भातमारा आयुष भाइलाई चाहिँ कतिको मिठो लाग्छ। आज हामीलाई आयुष भाइलाई 3वटा गिफ्ट छ है। फर्स्टमा चाहिँ we have gift from Koseli, कोसेलीबाट क्या राम्रो जुत्ता पठाइदिनु भएको छ। अनि अर्को चाहिँ थ्रेड्सबाटै हुडी पठाइदिनु भएको छ क्या, हुडी हो कि ज्याकेट पठाइदिनु भएको छ होइन, जस एकदम दामी प्याकेज आएको छ। अनि अर्को चाहिँ उसको लागि च्यालेन्ज छ क्या, हामी एउटा ठाउँमा चाहिँ लास्ट ठाउँमा चाहिँ उसलाई च्यालेन्ज दिन्छौँ, अनि he will have a chance to earn 5,000 to 10,000 rupees, it depends upon him. Challenge के होला लास्टसम्म हेर्नु। Let us officially welcome the biggest Bhate of Nepal होइन, हाम्रो आयुष भाइ। Once again welcome to my video होइन।
hi,
Thank you for all the loves अनि अल the views.
thank you दाइ।
राम्रो रेस्पोन्स गयो। अनि कस्तो एक्सपिरियन्स भयो त भातमारा पछि कस्तो भयो?
भातमारा पछि जस राम्रो भइरहेछ। बाटोमा हिँड्दा नि ए तिमी त त्यहाँ कम्पिटिसन जितेको मान्छे होइन, 1.5 लाख जितेको मान्छे होइन भन्नुहुन्छ होइन।
राम्रो भइरहेछ। ओहो,
अनि कहिले ओहो तिमी ओहो तपाईँ भन्नुहुन्छ। जस माया पाइरहेको छु अडियन्सको पनि, कमेन्ट सेक्सनमा मात्रै होइन, बाहिर बाटोतिर यसो हिँड्दा पनि ओहो तपाईँलाई त मैले कहीँ देखेँ जस्तो लाग्यो भन्छन् के।
माया पाइरहेछ है
अनि
यो भाइ होइन। लाइक अपकमिङ स्योर खतरा क्रिएटर हो क्या होइन। उसले चाहिँ अब कन्टेन्ट क्रिएसनको लागि भनेर राम्रो क्यामेरामा पनि इन्भेस्ट गरेको रहेछ।
हजुर हजुर,
First of all big congratulations, second of all फेरि congratulation for the new camera, अनि थर्ड टाइमको लागि चाहिँ फेरि congratulation because we have a gift from Koseli.
thank you दाइ,
तिमीले भनेको जस्तै जुत्ता, नयाँ खालको जुत्ता आएको छ क्या।
thank you दाइ।
मैले लगाइरहेको चाहिँ व्हाइट मोकी भयो होइन भाइ, यो चाहिँ न्यू टाइपको सुज हो क्या।
हजुर हजुर,
तिमीलाई यदि साइज मिलेन भने चाहिँ भन्नु ल, तिमीले भनेको साइज हो जस्तो लाग्यो मलाई यो होइन।
ए हुन्छ हुन्छ, हजुर हजुर
अनि तिमीलाई चाहिँ म आज 5वटा ठाउँ लानेछु, 2-3 दिन लाएर जानेछ होइन।
हजुर हजुर,
एभ्री वान प्लेसमा चाहिँ I have a surprise for you. First प्लेसको सरप्राइज यही रहेको छ।
हुन्छ हजुर,
अनि अब let's dive into the food.
But here's a question for everyone.
यो कुन हो? यो चिकन हो कि मटन हो?
बनाइदिउँ।
यदि तिमीले मेरो भिडियो हेरेको छ होइन, यदि तपाईँले मेरो भिडियोजहरू हेर्नु भएको छ भने सब्सक्राइबर्सहरूलाई पनि यो क्वेसन होइन, यो चिकन बिरयानी हो कि मटन बिरयानी हो क्या?
हजुर, हेर्दा चिकन चिकन जस्तो छ।
You're wrong. Chicken बिरयानीमा चाहिँ अन्डा आउँछ, मटन बिरयानीमा चाहिँ यो आउँछ क्या। अब पहिला पहिला बुटवलको भिडियो हेरेको छैन रहेछ तिमीले।
मलाई होइन,
ठिक छ ठिक छ, मैले भने नि हाम्रो भाइ चाहिँ ओभर गफाडी छ। अनि to all the brands out there होइन, यदि तपाईँले हाम्रो भाइलाई, भातमारा भाइलाई इन्भेस्ट गर्नुभयो भने राम्रो रेस्पोन्स आउनेवाला छ क्या।
आउटपुट चाहिँ आउँछ। हजुर हजुर,
ओ घिउको बास्ना कस्तो मजाको आएको, तातो पनि छ है यसपालि।
खान मन लागिसक्यो यार दाइ।
अँ ल, हामीले तिमीलाई
मैले चाहिँ किन यो चाहिँ चिकन भन्नेको भयो भने तातो रहेछ।
ए
ठिक छ ठिक छ।
So we have chicken biryani अनि यो चाहिँ मटन बिरयानी हो होइन।
हजुर,
तिमी आउन अलिकति ढिला गऱ्यौँ, हामी त ओभर भोक लागेको थियो भाइ। म डेढ हुन लागिसकेको थिएँ, पाण्डे पनि रिङ्गटा लागिसकेको थियो, त्यो भएर तिमीलाई कुर्दा कुर्दा हामीलाई खाएँ, सरी होइन।
ए हुन्छ दाइ, म हजुर हुन्छ, हस् हस्,
This is for you, जति खान सक्छौ खानु, अरू चाहिँ हामी प्याक गरौँला है त। यो मटन बिरयानी छ, यो चिकन बिरयानी छ, अनि हामीसँग लस्सी पनि छ, स्वादवाला लस्सी छ होइन। यसलाई चाहिँ म अर्कोवाला मगाउने छु, तर भाइले ट्राई गरिसकेको छ, लस्सी चाहिँ अति बबाल छ है।
सबै छ। मैले ट्राई गरेको छु, मिठो थियो होइन। यस्तो मुखमा खाएको दिमागमा पुग्छ कि। मेरो चाहिँ के हुन्छ भने खानेकुरा खाएपछि के डोपामिन रिलिज भए जस्तो हुन्छ क्या। यो चाहिँ कम्फर्ट फुड हुन्छ नि त, जे खानेकुरा मनपर्ने मान्छे अब त्यही खानेकुराकै लिएर अघि बढेको छु। अब एक गाँस खाने बित्तिकै भोक लाग्न थाल्छ क्या मलाई चाहिँ फेरि। यो अचम्मको कुरा छ होइन, एक गाँस खाएपछि यति मिठो लाग्छ कि भोक लाग्न थालिहाल्छ कि, अनि चाहिँ ओहो अझै खाउँ अझै खाउँ हुन्छ। अनि म पनि आफैले ढिलो आएँ, त्यसको लागि चाहिँ फेरि पनि सरी दाइ।
ल ठिकै छ, नो प्रब्लम होइन।
हजुर,
भोलि पनि सुट हुन्छ हामी, पर्सि पनि सुट हुन्छ, त्यो बेला चाहिँ टाइममा आउनु, म कुराउँछु म कुराउँछु त्यो दिनमा।
ए हुन्छ दाइ, हुन्छ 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 हुन्छ।
ल आऊ, हात धुने ठाउँ लगिदिन्छु तिमीलाई म।
अब चाहिँ मैले हात पनि धोएर आइसकेको छु। यसको बास्ना चाहिँ यति मिठो आइरहेछ कि बास्नाले नै अघाउन लागिसक्यो कि म चाहिँ। अब चाहिँ सिधै खाना नै थाल्छु। म सुरुमा चाहिँ मटनबाट स्टार्ट गर्छु। सानो गाँस त खानु हुँदैन, एकैचोटि घाममा बिग बाइट लिँदैछु। मुखमै घुल्छ त यो त। दाइले चाहिँ भन्नुभएको थियो ग्रेभी लगाएर खाँदा चाहिँ मटनमा अझ मिठो हुन्छ भनेर। यति मिठो छ कि मलाई चाहिँ बोल्नै मन लागेन, खाएको खाएँ खाएको खाएँ। अनेस्टली भन्नुपर्दा मलाई चाहिँ बिरयानी मात्रै मिठो लाग्यो है। ग्रेभी हाल्दा ग्रेभी नै मिठो छ, तर बिरयानी मात्रै खाँदा चाहिँ यस्तो मिठो फ्लेभर घोलेर मुखमा पुरै फायर क्र्याकर पड्काए जस्तो पुरै बुर्जुममा यस्तो मिठो भयो। सक्न चाहिँ मन थियो यो पुरै, तर अहिले फेरि यो खाएन भने यो सेलाउँछ नि त, सेलाएपछि फ्लेभर अलिकति डाउन हुनसक्छ, त्यही भएर यो पनि साइड बाई साइड ट्राई गरिहालौँ। चिकन पनि ट्राई गरौँ, तातो तातो छ। चिकनभन्दा नि मटन चाहिँ बढी मिठो लाग्यो। अब नराटी भन्नुपर्दा चाहिँ दुइटै मिठो छ, दुइटामा कम्पेयर गर्दा चाहिँ मटन अझ बढी मिठो छ।
Time for the rating.
10मा यसको त मलाई 9 नै भन्दा हुन्छ, किनकि खानु त खाएको छु, यतिको चाहिँ खाएको थिइनँ अहिलेसम्म। अब अरू ठाउँमा राम्रो खान सकिन्छ, अब आउने ठाउँहरू, तर यसमा चाहिँ 9 दिन्छु। यसमा चाहिँ अलिक 7.5
Okay, 7.5, 9 out of 10।
9।
अनि हामीले 10 on 10 वाला बिरयानी भेट्टाउँछ कि भेट्टाउँदैन, we will find it. Second location चाहिँ रहेको छ खतरा ठाउँ, त्यो ठाउँ हामी जान लागेको पनि थिएन, सुनेको पनि थिएन जिन्दगीमा।
हजुर हो, हजुर
ठ्याक्क हामीभन्दा अगाडिपट्टि चाहिँ रोशन दाई र अनुष्का दिदीले चाहिँ बिरयानी खाँदै हुनुहुन्छ। हामी दुईजनाको कम्युनिकेसन सुनेर हामी दुईजना बिरयानी लभर जस्तो होइन कुरा भएको भएर चाहिँ उहाँहरूले चाहिँ हामीलाई एउटा ठाउँमा रेकमेन्ड गर्नुभएको छ क्या।
हजुर हजुर, ए
त्यो ठाउँ चाहिँ क्लाउड किचन रहेछ, no dining option.
ए हजुर
So dining option नहुँदा चाहिँ हामी यहाँ नजिकैमा एउटा अफिस छ, त्यो अफिसमा गएर हामी पनि ट्राई गरौँला, सबै अफिसको मेम्बरहरूलाई पनि ट्राई गरौँला।
हजुर,
अनि त्यो ठाउँ चाहिँ पहिला कोभिड अगाडि 10 वर्ष अगाडि वाइल्ड चलाएको ठाउँ रहेछ क्या।
ए हुन्छ।
त्यहाँनिर तिम्रो अब होइन यस्तो बलिउडको गानाहरू बजाएर एम्बियन्स पनि बवाल थियो अरे।
ए
मैले इमेजिन मात्र गरेँ है, मलाई पनि थाहा छैन क्या।
मैले पनि सुन्दै थिएँ तपाईँले गफ गर्दाखेरि, म पनि फिल्डमा पुगिसकेको थिएँ क्या, आहा भनेर।
ट्याक्क शाहरुख खानकै पोस्टै पोस्टर भएको होइन, त्यो नाम चाहिँ एनबाट सुरु हुन्छ, मैले बिर्सिसकेँ।
हजुर, हामी गएपछि नै भन्नेछ अब चाहिँ।
मैले ईबाट हो टीबाट हो होला,
अब जे भन्दा नि।
कन्फिडेन्स यतिको हुनुपर्छ होइन। सो त्यो क्लाउड किचनबाट चाहिँ हामी मजासँग मगाउँछौँ आइटम्सहरू, बिरयानी प्लस एउटा चिकनको आइटम पनि मगाउनु भनेको थियो कि एडिसनली होइन।
ए हुन्छ हुन्छ,
ट्राई गर्ला छ भने why not, अहिले नै ट्राई गरिदिउँ टक्क, त्यसको पनि कस्तो लाग्छ हामी सबैजनासँग मिलेर रिभ्यू गरौँला है त।
हजुर, ए हुन्छ हुन्छ।
So see you in the next destination. To गर।
2।
Mutton biryani 9 out of 10. Chicken biryani 7.5 out of 10. Thankfully, Hyderabadi Matka Dum Biryani, Baneshwor didn't disappoint. Great taste, very reasonable price, Definitely worth it. Now the hunt continues. We are heading towards Lobby Mall area to pick up biryani from a cloud kitchen recommended by complete two random strangers. Let's see if it's a hidden gem or a gem that's better hidden.
We have our order ready अनि I'm the most excited guy क्या। यहाँनिर के के भयो म अहिले पछि भन्छु होइन। लाइक उहाँहरूले चाहिँ 15 मिनट्समा अर्डर रेडी हुन्छ भन्नुभएको थियो, 15 मिनट्समै कल आएको क्या। फर the first time त्यस्तो भएको होला। अनि यहाँ आइसकेपछि चाहिँ मैले यहाँको ओनर दाई, ओनर दिदीहरूसँग पनि भेट्न पाएँ है। यस्तो मजाको कुरा भयो, यस्तो मजाको कुरा भयो। उहाँहरूले कसरी बिरयानी बनाउँछ पनि देखायो क्या हामीलाई, एक्सक्लुजिभ फुटेज आँखाबाट, यहाँ क्याप्चर चाहिँ छैन। Different thing about this place, यहाँनिर चाहिँ कोलमा कुक हुँदो रहेछ क्या, स्लो कुक ओभर कोल क्या। भित्र गएर हेरेँ क्या, त्यहाँ साँच्चीकैमा बनाउँदो रहेछ। अनि ब्याचमा प्रिपरेसन हुँदाखेरि चाहिँ तपाईँको कन्सिस्टेन्सी मेन्टेन हुन्छ भन्नुभएको छ उहाँले। त लाइक ओभर 2015मा स्टार्ट गर्नुभएको रहेछ, त्योभन्दा नै अगाडिदेखि। अहिले चाहिँ अब आफ्टर कोभिड रेन्ट बबाल भएर के के भएर अहिले यो रहेछ। अनि क्या खतरा कुराको लागि इन्भाइट गर्नुभएको छ क्या। सो स्टे एक्साइटेड, त्यसको लागि पनि आम the most excited क्या, कहिले त्यो दिन आउँछ जस्तो भइसक्यो क्या।
We have exchanged number with Tasnim ma'am. She has even made a special invitation for Mr. Gole and the team. We will share the details later in the video. But before that, let me introduce you to the team behind Jungle, the branding team I'm currently working with to get a better at content creation game.
आज हाम्रो चाहिँ जङ्गलसँग मिटिङ थियो अनि हाम्रो जङ्गलको यो भाइलाई फर्स्टमा भेटेको मैले, रोनिज भाइ। सो जङ्गलसँग मिलेर चाहिँ मैले मेरो ओभरअल च्यानलको ब्रान्डिङ गरिरहेको छु। इन्स्टाग्राम अब जेसुकै हेर्दाखेरि पनि मेरो एउटा प्रपर गाइडलाइन बनाउनु लागिरहेछ क्या। अनि त्यसको लागि चाहिँ यो गाइजहरूले हामीलाई एकदम हेल्प गरिरहेको छ। हाम्रो रेस्टुरेन्ट पनि खोल्दैछ, त्यो रेस्टुरेन्टको लागि पनि सब ब्रान्डिङहरू हिरोहरूले ह्यान्डल गरिदिरहेछ। Not only that, हिरोनी पनि छ उता होइन। You will find her soon in a video. अति दामी भिडियोमा काम गर्दैछौँ। अहिले चाहिँ म जङ्गलको अफिसमा आउनुको मेन कारण ठ्याक्क यो तस्निम छ नि, यो तस्निम किङ्स किचन चाहिँ ठ्याक्क तपाईँको अफिसभन्दा नजिकै रहेछ क्या। टेक अवे बिजनेस मात्र रहेछ उहाँहरूको होइन। एकदम धेरै अगाडि स्टार्ट गर्नुभएको, कोभिडको टाइमपछि चाहिँ उहाँहरूले टेक अवेमा सिफ्ट गर्नुभएछ। पहिला चाहिँ डाइनिङ किचन पनि थियो।
I was genuinely impressed by Tasnim ma'am's story. Her love for cooking felt very similar to my love for content creation. I went through her Instagram and found this short beautiful video explaining about her journey.
Hello, I'm Tasneem. My journey with food didn't begin with a restaurant. It began in 2006 in a small home kitchen filled with lots of stories and amazing aromas. Cooking to me has always been about bringing comfort to someone's day. In 2015, my dreams grew bigger. I opened my own restaurant. It was exciting and a little scary too. There were long days, tired feet, and countless lessons. But through it all, my food remained the same, homely and honest. And then in 2025, I listened to my heart again. I went back to my roots. Today, I run a cloud kitchen serving families through an online model. No fancy dining, the same food made with the same love, reaching families with the same warmth and love. This journey would have not been possible without the love and trust of my family, friends, and customers.
Jungle is now part of our YouTube family, and a family that's eat together stays together. After hearing her story, everyone was very excited, but they had no idea the best news was yet to come.
Red बुलले चाहिँ मलाई स्पोन्सर गरिरहेछ। इन्डियामा T20को लागि चाहिँ स्पोन्सर गरेर मलाई लाग्दै हुनुहुन्छ क्या मुम्बईमा। ओके, उहाँहरूको घर पनि मुम्बई क्या, जुन कोइन्सिडेन्स। अनि मुम्बईमा गइसकेपछि चाहिँ यति ठाउँमा खानुपर्छ भनेर लेखेर दिनुभयो क्या। अनि अर्को कुरा चाहिँ खतरा कुरा चाहिँ मलाई क्या अघिदेखि भन्न मन लागिरहेको कुरा चाहिँ होइन, उहाँहरूले चाहिँ हामीलाई 10 कोर्स मिलको लागि आफ्नै घरमा इन्भाइट गर्नुभएको छ क्या। ओ यो हो नि त कुरो होइन, होइन रमाइलो हो नि त होइन। खै के देख्नुभयो, हामीले इन्ट्रोड्युस गऱ्यो होइन, कसरी भेट्या कसरी भेट्या क्या, कसरी भनौँ क्या, त्यहाँ बाहिर थियो गयो भेट्यो अनि केही भएन, त्यसै इन्ट्रोडक्सन भयो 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 होइन, दुईजनाको इन्ट्रोडक्सन क्या रमाइलो भइरहेछ, पाण्डे पनि खुसी भइरहेछ त्यहाँनिर होइन। अब इन्डिया जान लागेको, मुम्बई जान लागेको, मुम्बईको त्यो आज अब फेरि त्यो बिरयानी ठाउँ मैले जिन्दगी सुनेको थिएन होइन, नाम पनि कहाँबाट सुनेर आएको सुन्यौ नि होइन, म कस्तो अचम्म भइरहेको छु क्या। अनि यहाँनिर ठ्याक्क तिम्रो अफिसको नजिक, ल कोइन्सिडेन्स हेर न, यो ठाउँ नगइकन हामी अर्कै ठाउँ जान लागेको थियो, त्यहाँ रेकमेन्ड गरे भएर यो ठाउँमा आएको क्या। धेरै नबोलौँ होइन, हामीले राम्रै खालको मगाएको छौँ, अलिक प्रिमियम साइडमा रहेछ प्राइस चाहिँ। यतिको कति तिरेको थियौँ हामीले?
4000 प्लस तिरेको थियौँ होइन। मटन बिरयानी दुईवटा, चिकन बिरयानी दुईवटा, अनि त्यसपछि एउटा चाहिँ उहाँहरूको स्पेसल छ अरे क्या, श्रेडेड बटर मसाला। सबैजना is super excited होइन। हामीसँग प्लेट लिमिटेड भए पनि एक्साइटमेन्ट अनलिमिटेड छ। यो खाना चाहिँ म सुपर एक्साइटेड छु क्या, लाइक श्रेडेड बटर चिकन मसाला। हरेक बाइटमा त्यो चिकन आउँदाखेरि मजा आउँछ अरे क्या यो खाना। मलाई साँच्चीकै भन्नु पर्दाखेरि होइन, मलाई यो फर्स्टमा म ट्राई गर्नु मन छ क्या, but Pandey seem so excited, so excited. त्यो भएर पाण्डु र हाम्रो अर्को जीबाट आइरहेको वर्ड बुझिस्, पाण्डु अनि हाम्रो अर्को हिरो भाइलाई राखेर चाहिँ रिभ्यू it, Ayush र पाण्डु बसेर चाहिँ यो रिभ्यू गर्नु।
आयुष, आज चाहिँ के भइरहेछ भन्दाखेरि हामी सबै टिम बसेर खाँदा चाहिँ अब घरबाट टाढा दिदीसँग मात्रै बसेको छु नि त, अहिले चाहिँ यहाँ टिमसँग बस्दा चाहिँ यसो परिवारसँगै बसेर खाएको जस्तो महसुस पनि भइरहेछ। सो पक्कै पनि मिठो चाहिँ हुनेछ, तर भोक लागिसक्यो, धेरै नबोल्ने मान्छे खाइहालौँ अब।
नमिठो लाग्यो नमिठो भन्न पनि पायो है, टेन्सनै छैन है।
The two of them barely spoke throughout the video. The food did all the talking. One bite of the shredded chicken and the entire jungle team was in love.
म चाहिँ कस्तो टाइपको मान्छे हो भन्दाखेरि होइन, अभियसली फुड मन पराउँछु क्या, बट I love story क्या। बिहाइन्ड the story सुनिसकेपछि चाहिँ म अलिकति बायस हुन्छ क्या, बुझ्यौ नि होइन।
ए बुझेँ बुझेँ,
मलाई यो स्टोरी नभनिकन खा भए चाहिँ म बायस हुँदैन थियो होला होइन। अब मलाई छुट्टै लेभलको कनेक्सन फिल भयो नि त, त्यसले गर्दाखेरि for me it's the best क्या।
हजुर।
अहिलेसम्म ट्राई गरेकोमा बेस्ट होइन। त्यो स्पाइसेसहरू छ नि भाइ, त्यो आफ्टर त्यो के हुन्छ नि होइन, खाने खाऊँ न आऊ, त्यो छ नि छुट्टै छ यार। Forget about the chicken, चिकनको त्यो स्लो कुक गरिसकेपछि त्यो आउँछ नि ग्रेभी, त्योसँग यो बिरयानी क्या, आहा मजा यार।
मलाई एउटा कुरा भन्न मन लाग्यो होइन, अघि चाहिँ मटन मिठो लाग्यो चिकन मिठो लागेन भन्दै थियो नि त, अहिले चाहिँ के भयो भन्दाखेरि मिठो त दुइटै मिठो छ, तर
मैले त मटन खाएको छैन है, चिकन
मटन चाहिँ के भयो भन्दाखेरि मटनमा चाहिँ अलिक मिटमै अलिक फ्याट बेसी हुने भएर त्यो अलिकति जमे जस्तो फिल भएको छ, तर चिकन फेरि
अँ है, हामीले अलिक ढिला पनि गऱ्यौँ नि त है, उसले गरेर हो क्या।
चिकन चाहिँ बब्बा लाग्यो मलाई। हजुर होइन ठिकै छ, मिठो त मिठो छ अलिकति।
ल आऊ ल, सँगै सँगै बाइट हान मेरो।
ल दाइ म ठुलो बाइट लिएँ है त।
रायता पनि रायता पनि राखेको छ नि।
यो चिकनलाई चाहिँ म रेटिङ दिन पाएन होइन, अहिले नै खाँदा खाँदै 10 आउट अफ 10 नै दिन्छु। यो
म पनि 10 आउट अफ 10 नै दिन्छु। मटन मैले ट्राई गरिनँ, यदि हामीले थोरै ल्याएको थियौँ कि it's already out of stock होइन।
यति मिठो खाइसक्यो, अब चाहिँ गएर मलाई घप्प सुत्न मन छ, छुप्पो लाग्ने, घप्प सुतेपछि आनन्द, सपनाभरि वरिपरि बिरयानी नै बिरयानी देख्छु होला, त्यही पनि
मलाई नि तिम्रो सङ्गत लागेको जस्तो छ, खाँदै गइसकेपछि त्यो हुन्छ नि झन् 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 मजा आयो क्या।
हो। भोक लाग्ने, मिठो लाग्ने, अझै भोक लाग्ने, अझै खाउँ खाउँ लाग्ने, त्यो चाहिँ सानैदेखि त्यस्तै थियो कि
मटन त ओभर फ्याटी छ त, त्यो तात तात खानुपर्छ मटन त। भाइ मटन मिठो नि होइन, मलाई चाहिँ राम्रो पिस परेर होला, मायाले खुवायो भने त त्यस्तै हुन्छ।
होला होला।
अनि obviously we have another gift for you, त्यो चाहिँ झन्डै बिर्सेको होइन।
ए
We have a hoodie हो कि के छ नि थाहा छैन है भाइ मलाई होइन।
थाहा छैन, ल ल ल हजुर,
Surprise gift for you from Threads. Thank you Threads भनिदेऊ न।
thank you Threads. Threads चाहिँ अब दाइले भन्नुभयो भनेर मात्र मैले चाहिँ थ्रेड्सको बारेमा राम्रो भन्न लागेको होइन, किनकि मसँग अलरेडी थ्रेड्सकै भेस्ट पनि छ। हेर्नु मलाई साइज भेटिँदैन थियो क्या, म डाइरेक्ट थ्रेड्सकै त्यहाँ स्टोरमा गएर चाहिँ सोद्धाखेरि 3XL पनि छ हामीसँग भन्नुभयो, ट्राई गर्दा ठिक्क भयो कि, अनि त्यो बोकेर कुदिदिइहालेको थिएँ
ओके, हामी एकदम इन्क्लुजिभ छौँ क्या, Of all sizes.
हो। ल ठिक छ,
यो राख्ने कि नराख्ने? Sorry, thank you hero जिस्केको।
thank you दाइ, thank you Threads.
So अब भोलि हामी फेरि अर्को अर्को ठाउँमा जान्छौँ होइन।
Yes.
I hope कि we find better places. योभन्दा दामी हुनुपर्छ भन्ने छैन कि, आई विस कि मिठो ठाउँहरू भेटोस् होइन। एन्ड thanks to हाम्रो अनुष्का दिदी र रोशन दाई for recommending a hidden gem क्या।
4 plates of biryani gone in just 4 minutes. Her cooking was pure comfort and the smile on everyone's face proved it. Because in the end, it's not the place, it's the people. No fancy dining, just a simple table, a bunch of idiots, and a food made with love, reaching us with that Very same love. Our experience with Tasnim ma'am felt homely, warm, and almost magical. And now we are genuinely excited for the 10 course meal. Next time, I will be back with my team.
हाम्रो मोटु भाइ चाहिँ होइन ओभर बिजी भएछ क्या। पहिल्यै भनेको थिएँ फ्राइडे चाहिँ म बिजी हुन सक्छु दाइ, नभ्यायो भने चाहिँ सुरुमै सरी है भनेको थियो। यसपालि चाहिँ यो टप 3 हुने चाहिँ हामी 3वटा ठाउँ मात्र जान्छौँ। अनि थर्ड प्लेसमा चाहिँ गोले एक्लै आएको छ। अस्ति क्या हतार हतारमा क्या भोक लागेर होइन, गोले त भातै हो नि त होइन, राइस लभर हो नि त। अनि हतार हतारमा यहाँ केम्स लन्चमा खान आउँदाखेरि चाहिँ मैले यतापट्टिको बिरयानी देखेँ क्या, पर्सिया बिरयानी भनेर। अनि उहाँको दाइले चाहिँ मलाई चिन्नु हुँदो रहेछ, इन्भाइट गर्नुभयो। अनि मैले बिरयानी ट्राई गरेको थिएँ, मलाई मिठो पनि लाग्यो। तर मोर देन that एउटा कन्सेप्ट कस्तो दामी लाग्यो क्या। उहाँहरूको चाहिँ एउटा अर्गनाइजेसन रहेछ फिड the पोर भनेर। अनि उहाँहरूले जहिले पनि एभ्री डे 80जनालाई चाहिँ खाना खुवाउनुहुन्छ, बिहान बिहान कि नत्र भए साँझ साँझ गएर, राति राति गएर होइन। अनि उहाँहरू चाहिँ एकदम फेमस रहेछ क्या, डब्बावाला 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 भनेर होइन। अनि बेलुका यसरी खुलाउँदो रहेछ। त्यो कुराहरू सुन्दाखेरि मलाई क्या इमोसनल लागिरहेको थियो क्या। अनि म एकचोटि आएर चाहिँ यो पर्सिया बिरयानीलाई चाहिँ सपोर्ट गर्छु होइन, त्यस्तो कन्सेप्टमा चाहिँ मैले डेभलप गरिरहेको थिएँ। ठ्याक्क आजै भिडियोमा मोटु पनि आएको छैन, अरू अरू पनि आएको छैन। अनि ठ्याक्क रुङमाङ दाईको स्टुडियोमा पनि जानुपर्ने, टक्क पाराले यहाँ पर्सिया बिरयानीबाट बिरयानी लगाऊँ अनि सबैजनासँग मिलेर खाऊँ। मिलिजुली खाइसकेपछि अभियसली मिठो भइहाल्छ। एट the same time कस्तो चाहिँ रहेछ भनेर रिभ्यू पनि दिउँ। यसको लोकेसन फेरि पनि भने मैले केम्स लन्च बक्स भएको कालिम्पोङ किचनको ठ्याक्क यतापट्टि छ क्या। नयाँ नयाँ ठाउँ रहेछ, ओभर नयाँ, एक हप्ता नै भएको छैन जस्तो लाग्थ्यो है खोलेको होइन। अनि स्टार्ट प्राइस ओन्ली 200 रे यहाँनिर। I'm most excited about trying त्यो बफ बिरयानी क्या। चिकन बिरयानी पनि छ, मटन पनि छ, अनि त्यसपछि चिकन पनि छ। म यहाँ थोरै बफ बिरयानी ट्राई गर्छु, हाफ हाफ पोर्सन। अनि ओभर भोक लागिरहेको छ क्या, टक्क हाफ ट्राई गरेर चाहिँ 3वटा प्याक गरेर उता जाउँ। अनि सबै रुङमाङ दाई, म अनि अरू अरू को को दाई हुनुहुन्छ होइन, सबैजना दाईहरूसँग मिलेर चाहिँ टक्क पारेर रिभ्यू दिउँला। बफको मिट चाहिँ जुन लेभलमा टेन्डराइज हुन्छ सोचेको थिएँ नि, त्यो लेभलमा चाहिँ छैन। तर साँच्चीकै यार यो ग्रेभीसँग खाँदा क्या मजा आयो यार। नपत्याउने गरी स्पाइसेसहरू छ। Good biryani, decent biryani, 7 out of 10। ल यो दुइटाको कम्बिनेसन चाहिँ 8, नर्मली त 7। नयाँ नयाँ रेस्टुरेन्ट हो, अर्डर कति आउँछ के आउँछ त्यो सबै केही पनि थाहा नभए भएर यदि तपाईँ कुनै दिन आउँदा कुर्नु पायो भने चाहिँ मेन्टली प्रिपेयर हुनु होला।
2 years ago in Atarkhet, this beautiful couple started something small with big dreams. Today, they have moved into bigger, brighter space, a new chapter of the same journey. Right now, most of the customers are still the old one, the ones who searched for them and found them again. Demand is there, but the flow of the people is still unpredictable. Because of that, they haven't been able to go fully into batch production yet. Honestly, what they're serving right now feels like 60 to 70% of their full potential. हाम्रो बिरयानी पनि प्याक भइसकेको छ। दाइको स्टुडियो पनि नजिकै, पाण्डेको स्कुटरमा सरर गइयो। दाजुभाइ सबै सँगै बसेर मजाले खाइयो। Families that eat together stay together. खाने चक्करमा रेटिङ अनि रिभ्यूको त याद नै भएन। There are two types of people in this world, givers and takers. Takers eat well, but givers, they sleep well. यो दिन मलाई मिठो निन्द्रा लाग्यो। राति हामीले पर्सिया बिरयानीको दाइसँग मिलेर we provided food for 80 people. जाडो मौसममा तातो तातो थुक्पा। That thukpa warmed more than just their stomach. डब्बावाला आयो भन्दा सुतिरहेको मान्छे पनि जुरुक्क उठेर आफ्नो पालो कुरिरहेको देख्दा the entire time I was barely holding myself. भोक मिठो हो, भोजन होइन रहेछ। The real purpose of food is not luxury. It is energy, it is survival, it is life. मिठो नमिठो त पछिको कुरा हो। Food is for the soul, food is for the body, food is for the mind. Special thanks to Good Karma team for choosing to be givers.
आमा याङ्रीको मेलामा भेट भएको बेलामा मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको।
हिजो कसैले रुवाए आज पनि सानोले रुवायो।
अब आज हामी जो के यो फुटपाथ भनेपछि चाहिँ हाम्रो लाइक आज आयो, अब त्यसको भोलिपल्ट पशुपतिमा जान्छ। पशुपतिमा नि हाम्रो आउटसाइड र इनसाइड भन्ने हुन्छ। त्यो पशुपतिमा त तपाईँको 200-300 बाट पनि सकिँदैन नि त। आउटसाइडमै हाम्रो जस्तै भोलि आउटसाइड भन्छ, बाहिर मात्र दिने, अनि त्यसको पर्सिपल्ट हामी सिधै खाना लिएर इनसाइड छिर्छौँ क्या, भित्र पशुपतिभित्र। अनि त्यहाँबाट भोलि पशुपति, पर्सि पशुपति, अनि निपर्सि स्वयम्भू, अनि फेरि जोरपाटी, मतलब यो फुटपाथ एरिया, फेरि पशुपति, यसरी घुमिरहन्छ क्या दिनको 80-80 वटा बस्छ।
मलाई पनि भेटेर खुसी लाग्यो।
लास्ट भाइ, तिमीलाई पनि एकदम, तिमी मान्छे सोच्यो भन्दा नि निकै राम्रो रहेछ, हेल्पफुल रहेछ, खुसी लाग्यो।
धन्यवाद। है त। दाइ पठाउ हो दाइ।
पारी गाउँमा, पारी गाउँमा, पारी गाउँमा शीत लाग्यो तुसारो घाँसैमा, मुटु नै कठ्याङ्ग्रिने हावा ल्यायो वारी